त्यस्तो हुन्छ।
अनि गुरु अर्को यो नक्षत्रको आधारमै हामीले अब यो करियर बनाउने हो र कि हामीले कुन लग्न कुण्डलीको आधारमा करियर बन्ने, जस्तो चाहिँ यसले चाहिँ अब यो प्रोफेसन
अब हामीले नक्षत्रको आधारमा बनाउन सकिन्छ र लग्न कुण्डलीको आधारमा पनि गर्न सकिन्छ। त्यसलाई हामीले दुइटै कुरालाई सूक्ष्मतापूर्वक ढङ्गबाट हेर्ने हो। जस्तो उसको नक्षत्र स्वामी कुन छ, अनि त्यसपछि त्यो ग्रहको अवस्था कुण्डलीमा के छ, कुण्डलीमा चाहिँ नि दशम भावको स्वामी कुन ग्रह छ है। कसै कसैको ट्याक्क कस्तो मिलिन्छ भन्दाखेरि नक्षत्र स्वामी र दशमेश एउटै ग्रह पर्छ, ट्याक्क मिल्यो 100% टक्क हालेर तपाईँले यही काम गर्नुहोस् यही क्षेत्रमा भनेर भन्न सक्यो है, त्यो गर्न सकिन्छ। जस्तो अब कतिको अझ यस्तो मिलिन्छ, राशि स्वामी, नक्षत्र स्वामी होइन, लग्नको स्वामी होइन, हो त्यसरी हेर्दै जाने। अब जस्तो हामीले जुन नक्षत्र स्वामी भनेर अहिले अध्ययन गरेको के हो त भन्दाखेरि चन्द्रमाको नक्षत्र, चन्द्र नक्षत्र हुन त नौवटै ग्रह एउटा न एउटा नक्षत्र हुन्छ है। अब त्यो कुनै पनि व्यक्तिको त्यो जुन लग्न स्वामी गएर कुनै नक्षत्रमा बसेको छ है, त्यो नक्षत्रको स्वामी ग्रह कुन छ त्यसले पनि म्याटर गर्छ फेरि है। हामीले चाहिँ अध्ययन गर्दाखेरि यसलाई सूक्ष्म तरिकाले विश्लेषण गर्दै जान्छौँ कि पछि चन्द्रमाको नक्षत्र कुन छ, लग्नको नक्षत्र कुन छ, अनि त्यसको लग्नेश गएर कुन नक्षत्रमा बसेको छ, त्यसको कर्मेश कुन ग्रह छ, कर्मेश कुन नक्षत्रमा बसेको छ, हेरेर जेमा बाहुल्यता देखिन्छ नि सबभन्दा बढी जेमा गएर ठोकिन आउँछ नि हो ट्याक्क त्यो समात्यो भनेदेखि त्यो मान्छे सफल हुन्छ। एउटा तरिका। अर्को तरिका के हुन्छ भने ग्रह बलाबल हेरेर कुण्डलीमा त्यो नौवटा ग्रहमध्ये सबभन्दा बलियो ग्रह कुन छ ट्याक्क निकाल। जस्तो कुनै मान्छेको हामीले हेऱ्यौँ सूर्य पनि राम्रो छैन, लग्नेश पनि राम्रो छैन, गुरु पनि राम्रो अवस्थामा छैनन्, बुध पनि राम्रो अवस्थामा छैनन्, अब के गर्ने, मान्छेको त बुद्धि पनि राम्रो हुँदैन, अब चन्द्रमा पनि राम्रो छैन, मन पनि त्यसरी मान्छेको चञ्चल छ। अब हेर्दाखेरि एउटा देखियो शुक्र चाहिँ नि मीन राशि है, ल अब फेला पऱ्यो हो यो मान्छेको शुक्र राम्रो छ भनेपछि अब यो मान्छे त्यो मान्छेलाई शुक्रको कारकत्वमा लगाइदिनु पऱ्यो है। शुक्र कारकत्व भनेपछि लग्जरीमा होइन, फेसन डिजाइनिङ, कस्मेटिक्स होइन, सुन्दरताका विषय, त्यति मात्रै होइन, कुनै केटी मान्छेसँग सम्बन्धित होइन कामहरू र कुनै केटी मान्छेसँग मिलेर गर्दा, पार्टनरसिप पनि केटी मान्छेसँग मिलेर गर्दा। अर्को कुरा शुक्र भनेको श्रीमती पनि हो, गर्लफ्रेन्ड पनि हो। गर्लफ्रेन्डले भनेअनुसार काम गर्दा अथवा श्रीमतीले भनेअनुसार काम गर्दा अब त्यो मान्छे बन्छ। हरेक मान्छेलाई त्यहाँ अप्सन दिएको हुन्छ कि अप्सन बिनाको मान्छे नै हुँदैन, त्यो मान्छेलाई कहाँ सफल हुने भन्ने कुरा दिएकै हुन्छ। जुन ग्रह बलवान अवस्थामा छ कुण्डलीमा कि त्यसको काम गर्नु पर्यो, अनि जुन भाव बलियो छ त्यो भावमा जानु पर्यो। पहिला ज्योतिषमा के गर्नुपर्छ भने ज्योतिष त पढेर एक दुनियाँ नै सिद्धिन्न, तर पहिला सुरुमा किस फर्मुला लगाउनुपर्छ कि किस फर्मुला होइन keep it simple and straight भन्छ कि सिम्पली जाने, सिम्पली जाने। कुण्डलीमा सबभन्दा बलियो ग्रह कुन छ त्यो निकाल्न त सकिन्छ सहजै, ट्याक्क त्यो ग्रहको काममा लगाइदिने त्यो मान्छेले।
उच्च निचो, उच्च निचो, सोग्री सबै हेर्नु पर्यो।
अनि अर्को भावगत रूपमा हेर्नु, भाव कुन भाव बलियो छ। जस्तो कसैको मानिलिनु अष्टम भावमा बलियो ग्रह गएर बसेको छ, अथवा अष्टमै सूचक भएर बसेको छ, अथवा अष्टम भावमा दुई चारवटा ग्रह गएर बसिरहेको छ। 100% तपाईँ ज्योतिष बन्नुहोस् अथवा रिसर्चर बन्नुहोस् तपाईँ भनेर त्यो मान्छेलाई पठाइयो भनेदेखि त्यो मान्छे पक्का त्यो काम गरेर सफल हुन्छ। अब कसैको गरेर जस्तो सूर्य
एकभन्दा बेसी ग्रह बस्नु पर्यो।
हजुर,
एकभन्दा बेसी ग्रह बस्नु पर्यो।
हो, एकभन्दा बेसी ग्रह र अरू अब तुलनात्मक रूपमा हेर्ने अरू भावभन्दा बलियो भाव छ त्यो, मानिलिउँ कुनै भाव देखियो है।
अनि गुरु अनि अष्टम र छैटौँ त अनि अब अशुभ भनिन्छ होइन? अष्टम र अब कसैको त तिन तिनवटा ग्रह बसेको हुन्छ।
हो, यही यो छ है। जस्तो
चारवटा ग्रह पनि हुन्छ, कसैको त पाँचवटा ग्रह पनि देखेको छु मैले।
हो परम्परागत रूपमा, परम्परागत ज्योतिषमा अर्थात् जुन चाहिँ नि हाम्रो एउटा सामान्य ढङ्गबाट ज्योतिषको चाहिँ नि अध्ययन र चाहिँ फलादेश हुन्थ्यो, त्यो अनुसार चाहिँ नि 6, 8, 12 अशुभ भाव मानिन्छ ए अशुभ भाव नै मानिन्छ।
हजुर।
तर त्यसलाई अशुभ मात्रै भनेर अब अहिले हामी साइन्टिफिक तरिकाबाट मैले चाहिँ भन्दैन, किन भन्दाखेरि यो संसारमा चाहिँ सबै कुरामा नेगेटिभ पोजिटिभ छ, त्यो चाहिँ अशुभ भनेको भित्र पनि केही पोजिटिभिटी छ भनेर खोजी गरे हो मैले होइन।
आजभन्दा चाहिँ 10-12 वर्ष अगाडि नै मैले त्यो खोजी गरेर म निष्कर्षमा पुगिसकेको हो कि यी भाव अशुभ मात्रै होइनन्, यी भित्र शुभता नै छ एउटा कुरा। अर्को कुरा पहिलाको जमाना त्यो अशुभ थियो होला, अहिले त्यो शुभ भइसक्यो भन्ने पनि मैले बुझेँ है। जस्तो अहिले चाहिँ मान्छे चाहिँ के अरे अस्ट्रेलिया जान चाहन्छ, क्यानाडा जान चाहन्छ, जापान जान चाहन्छ, अनि बाह्रौँ भावमा चाहिँ ग्रह भएन भने कसरी जान्छ होइन? अब त्यसलाई शुभ भन्ने कि अशुभ भन्ने? पहिला चाहिँ अशुभ भन्थ्यो, किनभने मान्छे पहिला परदेश जाने भन्ने बित्तिकै एउटा बडा दुःखदायी कुरो थियो होइन। लाहुर जाने भने इन्डियातिर जानु पर्थ्यो, कता कता जाने मान्छेहरू विभिन्न दुःख कष्टका काममा जानु पर्थ्यो। त्यो कारणले गर्दाखेरि अशुभ भाव भन्ने हो। त्यो त देशकाल परिस्थिति अनुसार युग अनुसार परिवर्तित हुँदै जान्छ। त्यो कारणले गर्दाखेरि मैले रिसर्च गरेर चाहिँ मैले के पत्ता लाग्यो भने 6, 8, 12 भाव पनि बढी महत्त्वपूर्ण भाव छन्, त्यहाँ दुःख मात्रै अशुभता मात्रै छैन। जस्तो उदाहरणको लागि छैटौँ भाव, छैटौँ भावमा ग्रह बस्यो, के हुन्छ त? मान्छे रोगी हुन्छ, ऋण लाग्न सक्छ, शत्रु लाग्छन् होइन। तर त्यसलाई चाहिँ नि त्यसलाई सकारात्मक ढङ्गबाट त्यसको युटिलाइजेसन गर्न सकिन्छ। छैटौँ भावका सकारात्मक कुरा पनि छन्, त्यो व्यक्ति डाक्टर बन्न सक्छ है। रोग भनेपछि रोगसँग काम गर्ने कसले त? डाक्टरले। डाक्टरले काम गर्ने भने कोसँग? रोगीसँग त हो नि। रोग बिना त डाक्टरको कामै छैन। त्यो कारणले गर्दाखेरि छैटौँ भाव त्यो त डाक्टर बनाउने ठाउँ हो है। छैटौँ भाव भनेको बडी बिल्डर्स, खेलाडीहरू, स्पोर्ट्सम्यानहरू बनाउने ठाउँ हो। छैटौँ भाव छैटौँ भाव त्यही हो जसले युद्ध गर्न सक्छ, चाहियो नि त्यो है, युद्ध गर्न।
शुभ ग्रह।
अब पहिला परम्परागत रूपमा मान्छेहरूले त्यसलाई अशुभ किन भन्यो भन्दाखेरि पहिला डाक्टर भन्ने पनि काम थिएन, डाक्टर भन्ने नै थिएन पहिला त। अब त्यो किनभने त्यो त्यत्तिकै जडीबुटी यताउति गरेर चाहिँ चलिरहन्थ्यो, हस्पिटलै हुन्थेन। त्यो कारणले गर्दाखेरि त्यो बेला छैटौँ भावको के युटिलाइजेसन भयो, केही पनि काम लागेन है। किन डाक्टर बन्ने जमानै थिएन, खेलाडी बन्ने जमानै थिएन होइन। अहिले त खेलाडी बन्यो भनेदेखि त ठुलो मान्छे भयो नि त, डाक्टर बन्यो भने ठुलो मान्छे भयो। तर आजभन्दा हामीले हेऱ्यौँ भनेदेखि 50-60 वर्ष अगाडि होइन भन्दा पुरानो जमानामा चाहिँ अब कहाँ डाक्टर बनाउने भन्ने त्यस्तो केही हुन्थेन। मान्छेलाई केही भयो भने घिउ खाने अथवा चाहिँ केही चाहिँ बातबुत पार्ने, केही जडीबुटी थित्तात पारेर पिलाउने त्यही थियो होइन। त्यो त कुनै पेसै थिएन कि, त्यो जसले पनि बुढापाकाहरूले, हजुरबाहरूले, बाबुहरूले जानेकै थिए होइन। के निचेर खुवाउने, कहाँ के गर्ने, कहाँ मालिस गर्ने, कहाँ सेक्ने, त्यति थियो। त्यो सबै घर घरमा जाने थिए। अब अहिलेको जमाना के छ भन्दाखेरि अहिलेको जमाना त अब डाक्टर चाहियो, त्यो हुनाले छैटौँ भाव। खेलाडी चाहियो, छैटौँ भाव। लड्नु पर्यो, शत्रुसँग लड्नु पर्यो, त्यो छैटौँ भाव है। ऋण पनि चाहियो, किन चाहियो? ऋण भएन भने ब्याङ्कहरू कसरी चल्छ? ऋण चाहिँ चाहियो है। भनेपछि त अहिले त रोग, ऋण, शत्रु यी सबै चाहिरहेको छ। शत्रु त के हो होइन, त्यहाँ म्याच हुन्छ नि त होइन। अब त्यहाँ के अरे अस्ट्रेलिया र इङ्ल्यान्डको चाहिँ नि अब टेस्ट चलिरहेको छ भने त्यहाँ त अब चाहियो नि त छैटौँ भाव, त्यही त लड्ने हो, त्यहाँ कम्पिटिसन गर्ने भाव हो नि त है। फिटनेसको भाव पनि त्यो। त्यो हुनाले कोही व्यक्तिको छैटौँ भाव बलियो छ भनेदेखि त्यो व्यक्तिलाई यो क्षेत्रमा पठाइदिनु, कि मेडिकल साइन्स पढ्नु कि स्पोर्ट्समा लाग्नु भनेर पठाइदिनु पऱ्यो है। भनेदेखि अब अष्टम भाव, कसैको अष्टम भाव बलियो छ, अष्टम भावमा ग्रहहरू टन्न बसेका छन् अथवा अष्टम भावमा उच्च ग्रह छ अथवा अष्टमी उच्च भएर कहीँ बसेको छ अथवा अष्टमी सारो लग्नमा बसेको छ अथवा लग्नेश गएर अष्टममा बसेको छ। अब त्यो व्यक्तिले के गर्नु पऱ्यो भन्दाखेरि अष्टम भावलाई के भन्थ्यो भने पहिला चाहिँ नि होइन, यसलाई अशुभ भन्नेहरूले नि यसलाई छिद्र भन्थ्यो। छिद्र भनेको पुवाल है त्यो, अनि यसलाई चाहिँ खाल्टो भन्थ्यो है, खाल्टो, गहिरो खाल्टो भन्थ्यो होइन। अब त्यो गहिरो खाल्टो र त्यो छिद्रलाई अब हामीले कसरी युटिलाइज गर्ने त आधुनिक जमाना भन्दाखेरि त्यो मान्छे कुनै पनि विषयमा यति डिप जाने, यति डिप जान्छ कि त्यो मान्छेले चाहिँ त्यो समुद्रभित्र छिरेर मोती निकाल्छ भन्ने त्यो अष्टम भाव बलियो भएको मान्छेले मात्रै गर्न सक्छ, अरू कसैले पनि गर्न सक्दैन। जसको अष्टम भाव बलियो छ त्यो मान्छे मात्रै वैज्ञानिक बन्न सक्छ, अरू बन्दै बन्दैन, त्यो ग्यारेन्टी दियो हुन्छ एउटा कुरा। अर्को कुरा ज्योतिष, राम्रो ज्योतिष बन्नलाई अष्टम भाव बलियो चाहिन्छ कि अष्टमेश लग्न हुनु पऱ्यो कि लग्नेश अष्टममा हुनु पऱ्यो। त्यो मान्छे डिप रिसर्च गर्न सक्छ, त्यो मान्छे कुनै पनि कुरामा यति एक्सट्रिम जान सक्छ कि त्यसले दुनियाँ छोडेर जान सक्छ। लग्नेश अष्टममा भएको मान्छे तब सफल हुन्छ जब उसले चाहिँ दुनियाँदारी जा भाँडमा जा, मलाई मतलब छैन है, उसले भयो आफ्ना भाइ बाजे परिवार आफन्त साथीभाइ सब दुनियाँ जा भाँडमा, मलाई यो विषयमा चाहिँ खोजी गर्न छ, मलाई चाहियो चाहियो यो कुरा के हो, म खोजी गर्दै छोड्छु म भनेर लाग्ने भनेको चाहिँ अष्टम भाव बलियो भएको मान्छे मात्रै हो।
अरू मान्छे दुनियाँदारीमा लाग्दा लाग्दै कुनै पनि कुरामा के हुन्छ, सतही मात्रै हुन्छ, सतही हुन्छ, इम्प्रुभमेन्ट गर्न सक्छ, त्यत्रो ट्रान्सफर्मेसन गर्न सक्दैन, ठुलो चाहिँ नि परिवर्तन ल्याउन सक्ने भनेको अष्टम भाव हो। पिएचडी गर्ने भनेको अष्टम भाव है। जस्तो पढाइ भनेको पञ्चम भाव, किन भन्दा स्कुल लेभलको पढाइ हो त्यो, प्लस टूसम्मको। नवम भाव भनेको के हो, युनिभर्सिटी लेभलको मास्टर डिग्रीसम्मको, ब्याचलर डिग्री मास्टर डिग्री भनेको चाहिँ नवम भाव। भनेदेखि पिएचडी गर्ने र कुनै पनि रिसर्च गरेर कुनै फाइन्डिङ निकाल्ने, नयाँ नौलो कुरो निकाल्ने भनेको अष्टम भावले। त्यो हुनाले अष्टम भाव कसैको बलियो छ भने त्यो मान्छे डिप रिसर्चमा जानु पऱ्यो, कुनै पनि विषयमा गहिरो चाहिँ नि शोधमा जान सक्छ त्यो मान्छे, त्यसरी युटिलाइज हुन्छ त्यसको। अर्को छ, अर्को अब इजी कुरा, अष्टम भावलाई चाहिँ किन अशुभ भनिन्थ्यो भन्दाखेरि दुःख, पीडा, परेसानी, हैरानी, धोका, दुर्घटनाको भाव। त्यो सत्य हो। यहाँसँग यो चाहिँ यहाँसँगको हरफ एकदम सत्य छ। दुःख, पीडा, परेसानी, हैरानी, एक्सिडेन्ट, धोकाको ठाउँ हो, मृत्युको ठाउँ हो। भनेपछि अब कुनै व्यक्तिले यही विषयलाई आफ्नो कर्म बनायो भने के हुन्छ, 100% सफल हुन्छ। दुःख, पीडा, परेसानी, हैरानी, धोका, दुर्घटना, रोग, शोक, मृत्युलाई नै कसैले कर्म बनायो भने त्यो जति सफल मान्छे को हुन्छ, कोही पनि हुन्न। त्यो भनेको के त, त्यो मध्ये एउटा हो ज्योतिष। किन ज्योतिषमा दुःख परेको मान्छे नै आउने हो, परेसान भएकै मान्छे आउने हो, धोका खाएकै मान्छे आउने हो, नि त्यही क्षेत्रमा काम गरेको हुन्छ। ज्योतिषमा
अनि गुरु जस्तै अब अष्टम भावमा शनि केतु बस्यो भने त अब शनि केतुले झन् अब कस्तो बनाउँछ होला यस्तामा चाहिँ?
अष्टममा
हजुर।
एकदम गुप्त विद्या दिन्छ नि तिनीहरूले। शनि त्यहाँ हुनु भनेको दीर्घायु दिन्छ
शनि हजुर।
है, आयु लामो हुन्छ। किनभने शनि भनेको चाहिँ आयुको कारक ग्रह हो, मृत्युको कारक ग्रह हो। मृत्युकै भावमा गएर बसिसकेपछि उनको कारक भाव हो त्यो। अनि त्यसपछि शनि भनेको डिले, मृत्यु ढिलो हुन्छ। मृत्यु ढिलो हुनु भनेको के हो, दीर्घायु हुने हो, लामो समय बाँच्छ। अनि केतु भनेको रहस्यमय ग्रह हो है, ज्योतिषको कारक पनि हो, ज्योतिषको भाव पनि हो। र शनि भनेको नि के हो त, शनि भनेको पनि एउटा रहस्यवादी ग्रह हो है, किनभने सबैभन्दा सूर्यबाट सबैभन्दा टाढा छ र सबैभन्दा ढिलो चल्छ। र ज्योतिष पेसा भनेको पनि फेरि हेर्नु ढिलै हुने कुरा हो, फेरि त्यो छिटो छिटो हुने कुरा नै होइन। अब अहिले तपाईँले सुरु गर्नुभएको छ जर्नी होइन, अब अहिले नक्षत्रका अलिकति कुरा आयो, 4-5वटा फलादेश आयो, मैले भने त्यसमा रिसर्च गर्नु सधैँ धेरै धेरै छ भने अब त्यो धेरै धेरै रिसर्च गर्नु पऱ्यो होइन। तपाईँले रिसर्च पेपर पाउनुहुन्छ, अरूको हेर्नु पऱ्यो के कस्तो हुँदो रहेछ, के कस्तो हुँदो रहेछ, लग्न कुण्डलीबाट कस्तो हुँदो रहेछ, नवंशबाट कस्तो हुँदो रहेछ, चन्द्र कुण्डलीबाट कस्तो हुँदो रहेछ, नक्षत्रबाट कस्तो हुँदो रहेछ भनेर हेर्दा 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 हेर्दै तपाईँ त्यो अध्ययन गर्दा गर्दै गर्दा गर्दै गर्दै 5-7 वर्ष बिच, 5-7 वर्षसम्म त्यो मान्छे इन्ट्रेस्ट के त्यो उसको इच्छाले पढ्दै जान्छ कि खोज गर्दै जान्छ। त्यसपछि त्यो मान्छे ज्योतिष बनिसक्छ, त्यो मान्छेलाई थाहा हुँदैन, अब मान्छे जाने लाइन लाग्न थाल्छ है। पहिला त उसको इन्ट्रेस्टले पढिरहेको थियो कि खोज गर्नलाई के रहेछ यो, के रहस्य के हो भनेर अध्ययन गरिरहेको थियो। अब उसले रहस्य जानिसकेपछि अब मान्छे आउँछ, अटोमेटिक आउँछ फेरि है, उसले प्रचार गर्नै पर्दैन। त्यो हुनाले अष्टम भाव बलियो भएको मान्छेले गर्ने भनेको गहिरो खोज गर्ने, वैज्ञानिक खोज गर्ने, ज्योतिष बन्ने, अनि त्यसपछि अर्को भनेको लाइफ इन्सुरेन्सको काम गर्ने है। लाइफ इन्सुरेन्स भनेको के हो त, सिधै अष्टम भावसँग सम्बन्धित काम हो त्यो। किनभने लाइफ इन्सुरेन्स भनेको के हुन्छ भने मरेपछि पाउने भन्ने विषय हुन्छ नि त त्यहाँ है, मृत्यु हो नि त अष्टम भाव है, त्यो मृत्युसँग सम्बन्धित काम हो कि त्यो। अनि अर्को के हुन्छ भने दुःख पऱ्यो भने एक्सिडेन्ट अङ्गभङ्ग भयो भने दिन्छु भन्छ, त्यो भने नि अष्टम भाव हो है, दुर्घटना नि अष्टम भाव हो है। त्यो कारणले गर्दाखेरि त्यो गर्नु ठिक छ। अर्को हुन्छ ट्याक्स सम्बन्धी काम है, ट्याक्स सम्बन्धी काम पनि अष्टम भावको काम हो। किनभने त्यो ट्याक्स भनेको नि एउटा दुःखको काम हो कि, दुःख पीडा परेसानी, आफूले दुःख कमाएको छ ल दिनु परेको छ, दुःख हो नि त, त्यो सिधै अष्टम भावको काम हो, त्यो अष्टम भावको काम हो ट्याक्स सम्बन्धी काम पनि। त्यसपछि अर्को हुन्छ म्यानुफ्याक्चरिङ है, म्यानुफ्याक्चरिङ गर्ने काम भनेको पनि अष्टम भावको काम हो, किनभने त्यो पनि इजी काम होइन, त्यो पनि बडा दुःखदायी काम हो है। त्यो हुनाले ज्योतिष अनि त्यसपछि कुनै कुराको खोज, वैज्ञानिक खोज, अनि जीवन बिमा, कर सम्बन्धी कामहरू, यी कामहरू भनेको। अनि त्यसपछि अर्को चाहिँ यस्तो के हुन्छ भने खानी सम्बन्धी कामहरू हुन्छ नि, भूगर्भ सम्बन्धी, खानी सम्बन्धी होइन, यो पनि अष्टम भावको काम हो। त्यही भएर गाडेको धन, गुप्त धन, गुप्त विद्या भन्छ नि अष्टम भाव, त्यही हो।
त्यो गाडेको धन भनेको त्यही हो। पहिला पहिला पनि त मान्छेहरूले बाक्सामा चाहिँ पैसा हालेर नि गाड्थ्यो अरे, एउटा त्यो होइन, त्यो धन पनि भेट्ने कुरा हुन्थ्यो पहिला। तर अहिले के हुन्छ भन्दाखेरि गाडेको धन भनेको चाहिँ कुनै व्यक्तिले धन कमाएर राखेको थियो सेभिङ गरेर, त्यो मान्छे मऱ्यो, त्यो पनि गाडेको धन हो क्या है। उसले चाहिँ सेभिङ गरेर बचाएर राखेको थियो, त्यो मऱ्यो, अर्कोले पायो। कसले पाउँछ भन्दाखेरि अष्टम भाव बलियो उसले पाउँछ। यहाँ अष्टम भावलाई नराम्रो मात्रै भनिदिएर कहाँ हुन्छ, पाउने भनेको त्यसैले अचानकसँग केही पाइन्छ भनेदेखि अष्टम भाव अचानक सडनली भ्याट, उसले सोचेको पनि थिएन, सम्झेको पनि थिएन, भ्याट्टै भ्याट पाउने होइन। अर्को चाहिँ नि, अर्को भनेको स्पिरिचुअल यो अवेकनिङ हुन्छ नि, जुन यो गुप्त ज्ञान भनेको त्यही हो नि त। त्यो मान्छेले ठ्याक्क चाहिँ नि चक्रहरू जागृत, अब त्यसले अनेक अनेक कुराहरू जान्दछ। अनि मठाधीश पीठाधीशहरू हुन्छ नि ठुल्ठुलो होइन, अब उनीहरूमा चाहिँ हेऱ्यो भनेदेखि कति मान्छेहरूले के पढेकै हुन्न, स्कुलै पढायो हुन्न, कलेजै पढायो हुन्न, शास्त्रै पढाएको छैन, कति शास्त्र पढेका मान्छेहरू कर्मकाण्ड गर्दै हिँड्नु परेको हुन्छ अरूको चाहिँ होइन, विवाह व्रतबन्ध आदि गर्दै। कति मठाधीश पीठाधीशहरू चाहिँ उहाँ दसौँ हजारको चाहिँ गुरु भएर ठुलो करोडौँ अरबौँको चाहिँ त्यो एउटा चाहिँ त्यो शक्तिपीठको चाहिँ प्रमुख भएर चलाइरहेको हुन्छ। उनीहरूले शास्त्र पढेकै हुन्, के को आधारमा? अष्टम भाव बलियो। अष्टम भाव बलियोपछि गुप्त ज्ञान हुन्छ, अलौकिक ज्ञान हुन्छ त्यो मान्छे। अनि त्यो कारणले गर्दाखेरि त्यो मान्छेले चाहिँ ट्याक्क त्यहाँ बसेर चाहिँ एउटा भाइब्रेसनले काम गर्छ कि, भाइब्रेसनले काम गर्छ। यो चाहिँ म आफैले अब मेरो ताजा धेरै मेरो अनुभव छ, तर यही म जुन तपाईँलाई बिदा दिएर गएको थिएँ नि, एउटा चाहिँ गुरुकुलमा होइन, जहाँ त्यो मेरै गुरुहरू हुनुहुन्छ, त्यहाँ चाहिँ गुरुकुल छ, मन्दिरहरू पनि छ। अनि मेरो चाहिँ मनमा के लागिरहेको थियो भने त्यहाँ चाहिँ नि गौसेवा गर्नु पऱ्यो, गाईको लागि चाहिँ नि चोकर गुँडहरू आदि कुराहरू चाहिँ त्यहाँ अलि आफूले जति सकिन्छ व्यवस्था गरिदिनु पऱ्यो भन्दै मेरो मनमा त्यो इच्छा थियो, म गएँ होइन। अनि त्यहाँ गएर ल गुरु मेरो चाहिँ यस्तो यस्तो इच्छा छ, यस्तो यस्तो गर्नु पऱ्यो। अनि उहाँले भन्नुभयो आज बिहानै ठ्याक्कै चोकर सिद्धिएको थियो, अब गाईलाई चोकर कहाँबाट व्यवस्था गर्ने भनेर सोचिरहेको थिएँ मैले, बजेटहरू छैन होइन भनेर हो। यसरी काम गर्छ होइन। यसलाई त्यो जुन अहिले चाहिँ ल अफ एट्र्याक्सन के के भन्छ होइन, खास चाहिँ के हो भन्दाखेरि यो अष्टम भावकै काम हो। ठ्याक्क त्यहाँ कनेक्सन गरिदिन्छ, अलौकिक रूपमा चाहिँ कनेक्सन हुन्छ कि कहाँ के जरुरी छ, त्यो चाहिँ नि आध्यात्मिक व्यक्तिहरूमा चाहिँ ठ्याक्कै त्यही फिल हुन्छ कि त्यहाँ गएर केही गरौँ भन्ने लागिरहन्छ। कतिपय बेला चाहिँ नि लगेर गुरुलाई काजु दिनु पऱ्यो भन्नु मन लाग्यो, ठ्याक्कै गुरुले चाहिँ ठ्याक्कै काजु खानु मन लागिरहेको बेला कुरो हुन्थ्यो नि। यो चाहिँ अष्टम भावले दिन्छ क्या मान्छेलाई, अष्टम र बाह्रौँ भावले दिन्छ। अनि बाह्रौँ भावलाई कसरी खराब गर्ने? बाह्रौँ भाव एउटा त आधुनिक हिसाबले चाहिँ देश विदेश जानु पऱ्यो, अन्तर्राष्ट्रिय चाहिँ सम्बन्ध बनाउनु पऱ्यो, कुटनीतिक सम्बन्ध बनाउनु पऱ्यो, इम्पोर्ट एक्सपोर्ट गर्नु पऱ्यो, अन्तर्राष्ट्रिय समर्थन राजनीति गर्ने मान्छेहरूलाई है अन्तर्राष्ट्रिय समर्थन चाहियो, त्यो पनि बाह्रौँ भाव चाहियो, गतिलो चाहियो हेर्नु है। त्यो हुनाले अनि अर्को कुरा चाहिँ बाह्रौँ भाव भनेको विदेश पनि हो, अर्को कुरा लगानी पनि हो। बाह्रौँ भाव भनेको धनभावको लाभ भाव पर्छ है। तपाईँले हेर्नुहोस्, दोस्रो भावको एघारौँ भाव हो, एघारौँ भाव भनेको के हो? लाभ हो, दोस्रो भाव धन हो होइन। त्यो कारणले गर्दाखेरि के भन्नु, लगानी गर्ने भाव हो बाह्रौँ भाव। जुन खर्च नोक्सानी छ, खर्च नोक्सानी ठिक छ, अहिले गएर तपाईँको राम्रो कम्पनीमा 5 लाख हालिदिनु भयो, अहिले के भयो त? तपाईँको पकेटबाट त गयो, नोक्सानी हो, अहिले त तपाईँकोबाट खर्चै हो, त्यो गयो। तर 10 वर्षपछि त्यसले चाहिँ नि फेरि करोड दिन्छ। अनि त्यो कहाँ आउँछ? सेभिङ एकाउन्ट दोस्रो भावमा आउँछ। अर्को कुरा बाह्रौँ भाव भनेको त्यसले त्यो नेगेटिभ मात्रै मान्छेले किन लिन्छ होइन, त्यो मलाई चाहिँ त्यो ठिक लाग्दैन। बाह्रौँ भाव भनेको खर्च हो, खर्च नगरिकन कसरी सुख हुन्छ? खर्च नगरिकन कसरी सुख हुन्छ? त्यस्तो हो, मान्ले मलाई गाडीमा हिँड्न मन लाग्यो,
अब गुरु त्यस्तो ग्रहमा शनि ग्रह गएर बस्दै भने
अब शनि ग्रह गएर बस्यो भनेदेखि चाहिँ खर्चमा नियन्त्रण त हुन्छ, तर शनि कुन भावको चाहिँ स्वामी छ त्यो विचार गर्नु है। कहाँको स्वामी गएर बस्यो त्यसले चाहिँ गर्छ। जस्तो सप्तमेश गएर बस्यो भने डिभोर्स हुन्छ है, त्यो रहन्छ है। कुन भावको स्वामी गएर त्यहाँ बस्छ नि त्यो भावको चाहिँ उसले नाश गर्छ, पहिलो सिद्धान्त त्यो हो। जस्तो चतुर्थेश गएर बाह्रौँ भावमा बस्यो, त्यसको घरै अब विदेश हुने त उतै सेटल भयो हुन्छ, चतुर्थ भाव घर हो।
स्वगृही भएर बस्यो, स्वगृही आफ्नै घरमा गएर स्थानमा बस्यो भने चाहिँ के फरक पर्छ र त्यस्तो चाहिँ?
स्वगृही भएर बस्यो भने अलिकति खर्चमा नियन्त्रण हुन्छ कि स्वगृही भइसकेपछि उसको खर्च गर्ने काममा चाहिँ उसले चाहिँ नियन्त्रण गर्छ है, किनभने त्यो उसको आफ्नै घर हो है। स्वगृही भएर बस्दाखेरि नियन्त्रण गर्छ। तर यदि 11 भावको स्वामी पनि हो भने फेरि उसको आय आम्दानी यदि सबै लगेर खर्च गरिदिन्छ।
11 त मैले एकजना त्यस्तै भेटाएको छु क्या नि, 11।
11 भनेको लाभ हो, लाभ भएको जति सबै लगेर चाहिँ नोक्सानी भइदिन्छ।
हजुर, 11 र 12को स्वामी पर्छन् शनि, शनि 12औँ स्थानमा गएर ऊ स्वगृही भएर बस्यो।
हो, त्यो भइसकेपछि उसले यता कमाएको जति सबै लगेर खर्च गरिदिन्छ। त्यो हुनाले यस्तोले 12औं भाव ब्यालेन्स गर्नुपर्छ। 12औं भाव ब्यालेन्स गर्न गाह्रो छैन भने 12औं भाव ब्यालेन्स गर्ने भनेको एउटा त व्यक्ति स्पिरिचुअल बन्ने एउटा चाहिँ हो, त्यो एउटा ठुलो ट्रिटमेन्ट हो। अर्को चाहिँ के हुन्छ भने त्यो मान्छेले चाहिँ लगानी गरिहाल्ने है। 12औं भाव लगानी हो, लगानी गर्ने भने खर्च हुन्छ। खर्च कन्ट्रोल गर्छु भन्ने भने हुँदै हुन्न कि, त्यसको खर्च कन्ट्रोल त हुँदै हुन्न यहाँ। खर्च त गरिदिइहाल्ने के, खर्च गरिदिइहाल्ने भनेको 1 लाख भयो, 1 लाख लगानी गरिदिइहाल्ने, खर्च त भइहाल्यो। 12 भावलाई चित्त बुझ्नु पऱ्यो नि त, उसले त्यहाँ खर्च गर्नु बसेको छ, उसलाई चित्त बुझ्नु पऱ्यो, आएको चिज गइहाल्नु पऱ्यो है। आयो आम्दानी आयो, जस्तो मान्नु सेलेरी आयो है, सेलेरी आयो, त्यसलाई अब 12 भावमा लगेर कि खर्च गर्ने कि लगानी गर्ने होइन, चोइस आफ्नो, त्यसरी चाहिँ व्यवस्थापन गर्नुपर्छ। ल, हामीले आज जे होस् राम्रै चर्चा राम्रै अध्ययन भयो। अब बाँकी विषयवस्तुहरू हामी फेरि भोलि कन्टिन्युस गर्छौँ।